हाम्रो भोट ती सरकारलाई प्रधानमन्त्री हुनको लागि, सांसद हुनको लागि चाहिँ वैधानिक भयो, तर आज हामी यो बसेको माटो अवैधानिक भयो। हो कि होइन? आमाबा तथा दाजुभाइ दिदीबहिनीहरू, यो माटो अवैधानिक भएको हो भने हिजो हामीले दिएको भोट पनि अवैधानिक हो। त्यो अवैधानिक भोटबाट कसरी तपाईँ सांसद हुनुभयो, कसरी तपाईँ प्रधानमन्त्री हुनुभयो?
दुई तिहाईको सरकार बनाउनलाई जनता मार्नलाई बालेनलाई जिताएको होइन हामीले। बस्ती उठाउनलाई बनाएको जनता होइन, जनतालाई सुरक्षा गर्छ भनेर राखेको बालेनलाई हो।
खोलेर कालो चस्मा खोलेर तपाईले सबै जनताहरूलाई हेर्नुहोस्। तपाईँको कालो चस्माले गरिब जनताहरूलाई तपाईँले मान्छे देख्नुहुन्न रहेछ।
मा किन उपस्थित भइरहेको छौँ भने नेपाल सरकारले गरिब निमुखा गरिब जनताको लागि दमन गरिरहेको छ। ती दमनको विरुद्धमा हामी उभिरहेको छौँ। हामी आज भूमिहीन होइनौँ। के हिजो हामी 2021 सालभन्दा अगाडि सबैसँग लाल पूर्जा त्यो कागजमा थिए त? त्योभन्दा अगाडि थिए। तर त्यस पछाडि हामी आज सरकारकै कारण, सरकारकै जुन कारणले गर्दाखेरि हामी एउटा भूमिहीन मात्र भएको हिजो यो देशको माटोमा हिजो हामीले जुन झाडी खोस्रेर बसेका हामी, तपाईँ हाम्रा पुर्खाले, तिता पुर्खाले खोस्रेर बसेका ठाउँमा आज हामीलाई चाहिँ भूमिहीन भन्ने, आज हामीलाई चाहिँ यहाँका सुकुम्बासी हो भन्ने आजको यो सरकारको के नियत हो? हिजो हाम्रो भोट ती सरकारलाई प्रधानमन्त्री हुनको लागि, सांसद हुनको लागि चाहिँ वैधानिक भयो, तर आज हामी यो बसेको माटो अवैधानिक भयो। हो कि होइन? आमाबा तथा दाजुभाइ दिदीबहिनीहरू, यो माटो अवैधानिक भएको हो भने हिजो हामीले दिएको भोट पनि अवैधानिक हो। त्यो अवैधानिक भोटबाट कसरी तपाईँ सांसद हुनुभयो, कसरी तपाईँ प्रधानमन्त्री हुनुभयो? यही जनता, यही सुकुम्बासीका जनता, यही अव्यवस्थित बसोबासका जनताहरूले भोट दिएको मतबाट तपाईँ सांसद हुनुभएको त्यो चाहिँ वैधानिक भयो भने आज यहाँ बसोबास भएका यो माटो चाहिँ कसरी अवैधानिक भयो? यो प्रश्न म गर्न चाहन्छु सरकारलाई। त्यो मात्रै नभएर यहाँ दुई तिहाई नजिक पुग्ने सरकारहरूका केही नेताहरूको मैले चुनावभन्दा अगाडि देखेको थिएँ। बालेन सरकार, बालेन प्रधानमन्त्री हुँदाखेरि डोजर चल्छ भन्ने तपाईँहरूले शङ्का नगर्नुहोस्। डोजरको अगाडि छाती थाप्छु म भन्ने, डोजरको टायर मुनि म बस्छु भन्ने, सुकुम्बासीको नेता मै हो भन्ने, आज सुकुम्बस्तीमा डोजर चल्दाखेरि ती नेताहरू कुन डोलामा लुकेका बसेका थिए? आदरणीय आमाबा तथा दाजुभाइ दिदीबहिनीहरू, यो कुरा आज मिडिया मार्फत म नेपाल सरकारलाई जानकारी गराउन चाहन्छु। त्यो मात्रै नभएर आज हामीले देखिरहेका छौँ होल्डिङ सेन्टरमा विभिन्न बालबालिकाको बिजोग, वृद्ध आमा बुवा तथा सुत्केरी महिलाहरूको बिजोग। के यो बिजोग गर्नको लागि यो सरकार चुनिएको हो त? ती सरकारले आह्वान गरेको थियो 100 दिनभित्र जनताले महसुस गर्ने गरी चाहिँ हामीले नीति ल्याउँछौँ भनेको थियो। 45 दिन नपुग्ने गरी जनताले चाहिँ आफ्नो बास घाँस सबै छोडेर चाहिँ कुम्लो कटेर बोकेर भाग्नुपर्ने अवस्था आएको छ। यो महसुस गरेको हामीले। त्यसकारण जुन कुर्सीमा बसिरहनु भएको छ आज प्रधानमन्त्रीज्यू, त्यो कुर्सी यही जनताले तपाईँलाई पुर्याएको हो। त्यो कुर्सी सधैँभरिको लागि होइन। त्यो कुर्सी सायद मलाई लाग्छ तपाईँको कुर्सी 6 महिना पनि टिक्ला जस्तो छैन। याद गर्नुहोस्, आज यो जनताले शान्तिपूर्वक आन्दोलन गरिरहँदाखेरि तपाईँको डोजर पछाडि सार्नु भएन भने, सुकुम्बासी बस्तीबाट तपाईँ पछि हट्नु भएन भने तपाईँको डोजरले तपाईँलाई हामीले खन्नको लागि, तपाईँलाई नै त्यो डोजरले तपाईँलाई भत्काउनको लागि हामी पछि पर्ने पनि छैनौँ। सबैभन्दा पहिले हामीले घाँस बाँसको बास हो। आज हाम्रो घाँस बाँसै छैन भने हाम्रो जिन्दगी के को लागि? हामी बाँचेर एक दिन मर्नुपर्छ, तर हाम्रो बासै छैन भने हामी मृत्युसँग डराउनेवाला छैनौँ। यदि घाइते भएको बाघ घाइते भएको बाघ बस्तीमा छिर्यो भने नि के कस्तो हुन्छ भने तपाईँलाई पनि थाहा होला। यो कुरा तपाईँले आजको सरकारले याद गरेर राख्नुहोस्। यो आज भानुचोकको योबाट तपाईँलाई आह्वान गर्न चाहन्छु, तुरन्त तपाईँको जुन डोजर आतङ्कलाई तुरन्त बन्द गर्नुहोस् भन्दै म यो दुई शब्द धेरै समय नभएको कारणले यही म मेरो भनेर अन्त्य गर्न चाहन्छु। फेरि पनि हामी भेट्नेछौँ। हस्त धन्यवाद।
दुई तिहाईको सरकार बनाउनलाई जनता मार्नलाई बालेनलाई जिताएको होइन हामीले। बस्ती उठाउनलाई बनाएको जनता होइन, जनतालाई सुरक्षा गर्छ भनेर राखेको बालेनलाई हो। त्यसलाई पनि हामीले दिएका थियौँ त्यो 2007 सालभन्दा अगाडि, त्यसलाई पनि लाल पूर्जा दिने यही सरकार हो, यही सरकारले दिएको लाल पूर्जा हो। त्यसलाई पनि हामीले सुकुम्बासी बनाएर राख्न सक्छौँ। हामीले जनताले चाह्यो भने 7 दिनभित्रमा घुस घिसारेर बाटोमा ल्याउँछौँ। हामीले राजा फ्याल्यो 19 दिन लाएर, यस्तै गरी बालेन सरकारलाई पनि हामी फ्याल्न तयार छौँ। सबै जनता 77 जिल्लाका जनता जागे भने त्यसलाई 7 दिन पनि बाँच्न पाउँदैन, त्यसलाई हामीले त्यसै गरी निकाल्छौँ। यो भोट दिएर त्यसलाई सुकुम्बासी हटाउनलाई दिएको भोट होइन। त्यसको श्रीमती जन बच्चा पाउँदाखेरि चाहिँ राजद्वार जलाउँछु भने, सिंहदरबार जलाउँछु भनौँ भने, हाम्रो पनि बस्ती उठाउँछ भने त्यसलाई पनि जलाउँछौँ भन्ने हामी खुल्ला चुनौती दिन चाहन्छौँ। त्यसै गरी यो बस्तीलाई कसैले पनि कहीँबाट दमन गर्न पाउँदैन सरकार। यति कुरा बुझ। रवि लामिछानेले डोजर छाती थाप्छु भनेर हिँड्थ्यो, अहिले सुकुम्बासी जस्तो भएर लुकेर बसेको छ। तँलाई आजभन्दा भोलि पनि तँलाई बाटोमा र यसै गरी निकालेर राख्न हामीले जनताले चाहन सक्छौँ। यति सकेन भने जनताले हेर, तँलाई 3 करोड जनता मध्येमा सबै यो राज्यभरिको जमिन भनेको सबै सुकुम्बासी नै थियो। सुकुम्बासीले सबै यही सरकारले दिएको लाल पूर्जामा बनेर करोडपति बनाएर दमन गर्न पाइँदैन। यसै गरी जनता जागेपछि राज्यलाई बनाएर दुई तिहाईको सरकार बनाएर पठाएको मन्त्री भएर देशलाई जनताको हित र हकमा काम गर्छ भनेर पठाएको, बस्ती उठाएर जनता मार्छ भनेर पठाएको होइन। त्यो मरेका शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दै यी मरेकोलाई मध्येमा त्यसले जेलमा बसेर सडिनुपर्छ। जनता मार्नलाई चाहिँ अरूले जनतालाई केही गर्यो भने चाहिँ जेल हाल्ने, त्यसले जनता मार्न चाहिँ त्यसलाई जेल हाल्नु पर्दैन। सबैजना भएर छेउडा भएर जनता जाग्नुपर्छ। 77 जेलबाट जाग्यो भने, जनता जाग्यो भने 6 महिनामा सरकार तुइन्छ। त्यसको सरकार तुइनलाई केही बेर लाग्दैन। यति कुरा विचार गर्दा हुन्छ। राज्यसँग जनताभन्दा ठुलो माइनेट पारेर गएको राज्य बालेन सरकार होइन। त्यसलाई हामीले बालेन सरकार बनाएर राज्यमा दमन गर्नलाई पठाएको होइन। यो राज्यलाई दमन गर्छ भने जनताले जहाँ भन्छन् ती निकालेर त्यसलाई पनि सुकुम्बासी बनाउन तयार छन् कि छैनौ? सम्पूर्ण जनता बसेर त्यसलाई पनि राज्यले दिएको करोडौँको त्यसको 290 तोला सुन त्यसलाई कसले दिएको, त्यसले केबाट कमायो त? त्यसलाई यही जनताले दिएको, यही सरकारले दिएको, राज्यले दिएको माटोबाट कमाएको होइन। त्यसले भएको छानबिन गरेर त्यसका जग्गामा सबै सुकुम्बासीले घर बनाएर बस्न पाउने अधिकार छ कि छैन? त्यसलाई पनि दिएको यही सरकारले दिएको, राज्य सरकारले दिएको धनी पूर्जा हो नि। यी जति छन् व्यवस्थित भएर बसेकालाई धनी पूर्जा दिएर सम्पूर्णलाई मिलाएर राखेर भने 6 महिना पनि नपुगिकन त्यसलाई बाटोमा घिसार्नुपर्छ। जनता सबै मिलेर एकजुट हुनुपर्छ। यस्तै गरी जनता जाग्यो भने केही पनि लाग्दैन। राज्यलाई दुई तिहाईको सरकार बनाएर दिएको भोट होइन, त्यसलाई दिएको भोट झापा, सुनसरी, मोरङ, सिरा, सप्तरीबाट सबै फिर्ता लिएर त्यसलाई भोट मतदाताले दिएको भोट फिर्ता लिनुपर्छ र त्यसलाई बाटोमा निकालेर यो सुकुम्बासी हुन्छ भने त्यसलाई 24 घन्टा त्यसका परिवारलाई तातो घाममा राखेर हेरौँ त कतिको सहन सक्दो रहेछ। यदि सकेन भने त्यति हुन्, तिनै जनता हुन्, तिनै जनताका छोराछोरी हुन्। बाटोमा कसैले त्यो 12 वर्ष विदेश गएर कमाएर खोला डिलमा घर बनाएर बसेका हुन्छन् नि, तिनीहरूले भएको मेरो घर हो भनेर बनाएर पो बसेका छन् त, त्यसलाई ल्याएर डोजर ल्याएर चलाउनलाई बनाएर राखिदिएको हो। त्यति होइन भने यो सरकारलाई सुझाव हो, यो जनताको सुझाव हो, यो सुझाव सहज भएर जाओस्। यदि सकेन भने जनताले चाह्यो भने हेरिराख्नुहोस्, 77वटा जिल्लाबाट बस्दाखेरि 77वटा जिल्लामा नेपाल अधिराज्यभरिका जनताले सबैले यही सुकुम्बासी नै थियो पहिले, सबैले लाल पूर्जा देखेर।
यो देश गरिबको पनि हो। यहाँ जसरी धनी बाँच्न पाउनुपर्छ, जसरी धनी बाँच्ने अधिकार छ, त्यसरी नै गरिब बाँच्ने अधिकार छ।
यहाँ चाहिँ के धनीले चाहिँ सुन खाएर मात्रै बाँचेको हुन्छ, त्यही गरिबहरूले उत्पादन गरेको अन्न खाएर बाँचेको हुन्छ। र जुन किसिमको बालेन सरकारले अतिवादी निरङ्कुशतावाद लादेर हामीलाई बस्ती बस्तीबाट उठाउने काम गरिराखेको छ, आज त्यही बस्तीबाट त्यही गरिबहरूको भोटले जितेर आज चाहिँ संसद उहाँ चाहिँ प्रधानमन्त्री बनेको छ, हो कि होइन? यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले यो बालेनको डोजर किन रोकियो थाहा छ? उसको 7-8 जना राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीका सांसदहरूको घर सुकुम्बासी बस्तीमा भएपछि बालेनको डोजर रोकियो। र बालेनको डोजर किन रोकियो भनेदेखि आफ्नोलाई त कानुन नलाग्ने रहेछ नि त, कानुन त यहाँ त धनीलाई नलाग्ने रहेछ, यहाँ त आफ्नोलाई नलाग्ने रहेछ, कानुन त यहाँ गरिबलाई लाग्ने रहेछ नि त। सधैँ के गरिब चाहिँ मर्नुपर्ने हो? सधैँ गरिब चाहिँ जहिले पनि रोडमा हुनुपर्ने हो? यो देश के धनीको मात्रै हो? यसैले गर्दाखेरि हामीलाई बस्तीमा गएर यहाँनिर जुन किसिमको आतंक मचाइराखेको छ, यसको लागि संसार यो देशको सम्पूर्ण सुकुम्बासीहरूले हामीले खबरदारी गरिराखेको छौँ। र यदि हाम्रो खबरदारीलाई व्यवस्था गर्ने दुस्साहस गर्यो भने बालेन सरकारले नराम्रो तरिकाले मूल्य चुकाउनु पर्नेछ। श्रीलङ्काका राष्ट्रपतिलाई निकालेर फाल्ने को हो? जनता हो। यसैले गर्दाखेरि यो बालेन सरकार हाम्रो निम्ति केही पनि होइन। हामीले चाह्यो भने 2 दिनमा निकालेर हामी फाल्न सक्छौँ, तर हामी अझै पनि बालेन सरकारलाई खबरदारी गरिराखेका छौँ, सुध्रिनुहोस्, हामीलाई बस्ने अधिकार दिनुहोस्। यो हामीले जन्मसिद्ध पाएको अधिकार हो, लखेट्ने तपाईँको कुनै पनि अधिकार छैन। तपाईँलाई हामीले बनाएर पठाएको नेता हो, तपाईँले हामीलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। किनभने तपाईँको राष्ट्रपति सरी तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले सुकुम्बासी बस्तीमा गएर डोजर सुकुम्बासी बस्तीमा गएर भोट माग्दाखेरि के भन्नुभएको थियो भने सबभन्दा पहिला सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्छु भन्नुभएको थियो। तर त्यो सुकुम्बासी बस्तीमा डोजर चलिसक्यो। आज तपाईँकै महान प्रधानमन्त्री बालेन्द्र शाहले डोजर चलायो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजी तपाईँ चाहिँ कुन तलमा लुकेर बस्नु भएको थियो? खोइ छाती थाप्न जानुभएको त्यहाँ? तपाईँको छाती खोइ थापेको? तपाईँ कुन तुलोमा लुक्नु भएको थियो? यो तपाईँले सुन्नु भएको छ कि छैन? बालेन सरकारलाई म फेरि के भन्न चाहन्छु भने तपाईँको चस्मा खोलेर, कालो चस्मा खोलेर तपाईँले सबै जनताहरूलाई हेर्नुहोस्। तपाईँको कालो चस्माले गरिब जनताहरूलाई तपाईँले मान्छे देख्नुहुन्न रहेछ। तपाईँको कालो चस्माले जस्तो तपाईँको मन कालो छ, जनताहरूलाई पनि गरिबहरूलाई पनि तपाईँले त्यस्तै कालो देख्नुहुने रहेछ। र तपाईँको घरमा सुन छ भन्दैमा तपाईँले जस्तो सोच्नुहुन्छ जनताहरू त्यस्तो खालको हामी चाहँदैनौँ। तपाईँ जस्तो निरङ्कुशवादी, तपाईँ जस्तो निरङ्कुशवाद लाद्ने, तपाईँ जस्तो प्रधानमन्त्री हामी जनताहरूलाई स्वीकार्य छैन, कसैलाई पनि छैन। गरिब जनताहरू भनेको हामी स्वाभिमानमा बाँच्छौँ, तर तपाईँ जस्तो हेपा प्रवृत्तिको प्रधानमन्त्री हामीलाई चाहिँदैन। यहीँ भन्न चाहन्छु, चाहिँदैन हामीलाई। तपाईँको डोजर, तपाईँसँग चाहिँ डोजर छ, डोजरको पावर छ भने सिमानामा तपाईँ जानुहोस्। आज सिमाना मिचेर नेपालको भूभाग लिपुलेक हुँदै कैलाश मानसरोवरको बाटो खोलिसकेको छ इन्डिया सरकारले। तपाईँले देख्नु भएको छ कि छैन? दार्चुलामा पुल लगाउने कामहरू गर्नुहोस्। सिमानासँग तपाईँले भारतसँग सहमति गर्न सक्नुहुन्छ हुँदैन? भारतसँग चाहिँ भारतले लगेका हाम्रा भूभागहरूलाई तपाईँले फिर्ता गर्नुहोस्, तपाईँको डोजर त्यता लानुहोस्। तर तपाईँले त ठुलो आन्दोलन गर्नुभएको जस्तो पुलिसहरू लगाएर, सशस्त्रहरू लगाएर, आर्मीहरू लगाएर सुकुम्बासा बस्तीहरू भत्काउनु भयो। तपाईँले के साबित गर्न खोजेको? तपाईँसँग त्यति ठुलो पावर छ भने तपाईँ इन्डियाले भिजेका हाम्रा भूभागहरू फिर्ता गर्नुहोस्। तपाईँलाई यो हार्दिक अनुरोध छ। र तपाईँसँग देश बचाउने भिजन छैन भने हाम्रो श्रम संस्कृति पार्टीसँग तपाईँले भिजन सिक्नुहोस्। हाम्रो श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङज्यूले जहिले तपाईँलाई रिक्वेस्ट गरिराख्नु भएको छ, ए बालेनज्यू, तपाईँलाई देश बनाउने, देशको विकास गर्ने भिजन छैन भने मसँग सिक्नुहोस्, आउनुहोस् हाम्रो श्रम संस्कृति पार्टीको माननीय हर्क साम्पाङज्यूसँग तपाईँले भिजन सिक्नुहोस्। र तपाईँ एकपटक गरिबको घरमा आउनुहोस्, गरिबको घरमा बसेर तपाईँले गरिबसँग बसेर तपाईँले गरिबको खाना खानुहोस्, तपाईँले सक्नुहुन्छ? अघि नै एकजना वक्ताले भनिसक्नु भएको छ, तपाईँले चाहिँ यो टन्टलापुर घाममा तपाईँ बस्न सक्नुहुन्छ एक घन्टा? तपाईँ सक्नुहुन्न, किनभने तपाईँ जस्तो महान धनी मान्छेहरूलाई यहाँनिर हामीले प्रशस्त देखेको छौँ र तपाईँको जस्तो पावर पनि धनीको पावर गरिबहरूसँग कहिले पनि त्यो टिक्दैन। हामीले यो देश बनाउने, तपाईँहरूलाई त्यो ठाउँमा कुर्सीमा हामीले पुर्यायौँ, तर जुन किसिमको निरङ्कुशतावाद तपाईँले लाद्नुभयो यो हामीले स्वीकार्य छैन। हामी
तर नानी केटाकेटीहरू त्यहाँ कुनै ठाउँमा चाहिँ राखेर एडमिसनबाट पनि वञ्चित भइराखेको, वञ्चित गरिरहेको र त्यसपछि ती नानीहरूको चाहिँ कहाँनिर सेटलमेन्ट हुन्छ त्यहाँनिर चाहिँ गएर एडमिसन गर्छु र पढ्छु, मेरो नानी केटाकेटीलाई पढाउँछु भनेर चाहिँ आमा बुवाहरू अभिभावकहरू चाहिँ चिन्तित भइराखेको स्थिति छ। त्यस कारणले नानी केटाकेटीको चाहिँ बाल अधिकार सुनिश्चित हुनुपर्ने र त्यसपछि शिक्षाको अधिकार सुनिश्चित हुनुपर्ने गर्नुपर्नेले यो गर्नुपर्ने हुँदा हुँदै पनि यो सरकारले चाहिँ शिक्षा र बाल अधिकार पनि कुण्ठित र हनन गरेको यो स्थिति छ। त्यसकारणले हामी गम्भीर भएर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी हामीले आफ्नो हक हित अधिकारलाई चाहिँ व्यवस्थापन गर्दै लाने, स्थापित गर्दै लाने र सरकारले त्यहाँनिर टेवा दिँदै लानुपर्नेमा तर सरकार आफै उदासीन देखिएर चाहिँ राज्य आफै चाहिँ आफ्ना नागरिकको हक हित विपरीत गइरहेको हुनाले यो कदमलाई हामीले घोर भर्सना गर्न चाहन्छौँ। हामी आफ्नो अधिकारको लागि राज्यले आफ्नो अधिकार सुनिश्चित गर्न सकेन भने आफ्नो अधिकार स्थापित गर्नलाई आफै एकजुट भएर उठ्नुपर्छ। चाहे त्यो धरानका नागरिकहरू हुन्, भूमिहीन सुकुम्बासी होस्, भूमिहीन दलित हुन्, अव्यवस्थित बसोबासी होस्, या हामी सामाजिक अभियन्ता, पार्टी, सबै सचेत नागरिकहरू यो यस्ता खालका गतिविधिको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्ने स्थिति रहेको छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो राज्यले चाहिँ एउटा डोजर आतङ्क सिर्जना गरेको छ। जुन राज्य, जुन सरकार चाहिँ यहाँ यही संविधान टेकेर चाहिँ सत्तामा पुगेको छ र सत्तामा पुगेपछि यही संविधान चाहिँ राज्यले, सरकारले कुण्ठित गरेको छ, कुल्चेको छ।
के हो बा
त्यसप्रति चाहिँ हाम्रो खेद प्रकट छ। आदरणीय आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग धेरै समय नहोला तर पनि केही कुराहरू राख्नुपर्ने भएको हुनाले हामीले थोर थोर समय राख्न दिनुभयो। बोल्दै जाँदाखेरि अलिक लामो पनि भयो।
दुलोमा।
अभिवादन। र आज हामी यहाँ किन भेला भएका छौँ भने सारा नेपाली जनताहरूलाई आज राज्यले तर्साएको छ। यो देशमा आज आतंक छ, डोजर आतंक छ र गरिबले पनि यो देशमा गरेर खान पाउनुपर्छ, गरिबको पनि यो देश हो भन्नका निम्ति हामी यहाँ आज आएका छौँ। र आज श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले यो डोजर आतंकको विरुद्ध डोजर आतंकको विरुद्धमा बोलिरहँदा सुकुम्बासीको हक हितमा बोलिरहँदा केही दलालका माफियाहरूले सामाजिक सञ्जालमा के भन्ने गरेका छन् भने, ल अब बालेनको खुट्टा तान्न थालो, राष्ट्रिय स्वतन्त्र पार्टीको खुट्टा तान्न थालो, विरोध गर्न थालो भनेर भन्ने कामहरू गरिरहेको छ। बालेनको खुट्टा तानेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरेको होइन। श्रम संस्कृति पार्टीले हर्क साम्पाङले गरिब दुखी पीडित निमुखाकाहरूको लागि बोलिदिरहेको, उसको लागि आवाज उठाइरहेका छन् भने केही व्यक्ति सीमित व्यक्तिहरू भने रमाइरहेका छन्। उठाइदिनु पर्छ यिनीहरूलाई, कसले यिनीहरूलाई सुकुम्बासी बन्न लगायो, गरिब कसले बन्न लगायो, उठाउनु पर्छ, यो हर्के ठिक छैन भन्ने आवाजहरू उठाइरहेका छन्। र हामीलाई सुकुम्बासी कसले बनायो, हामीलाई गरिब कसले बनायो भन्नुहोस् त? भगवानले हो? होइन। हामीले पहिले पटक पटक जिताएर पठाएका पार्टीका शीर्ष नेताहरूले हामीलाई गरिब बनायो, हामीलाई बेरोजगार बनायो, हामीलाई सुकुम्बासी बनायो। पटक पटक लाल पूर्जा दिन्छु भन्दै, धनी पूर्जा दिन्छु भन्दै हामीलाई ढाँटिरह्यो, झुक्काइरह्यो। हामीले पटक पटक संसद, मन्त्री, प्रधानमन्त्री बनायौँ, तर यिनीहरूले कहिल्यै दिएन भने यो राज्यले नै हामीलाई सुकुम्बासी बनायो। आज यही राज्यले हामीलाई उठाउने काम गरिरहेको छ। यसको विरुद्धमा हामी अब झुक्ने छैनौँ। यसको विरुद्धमा हामी आवाज उठाइरहन्छौँ, बोलिरहन्छौँ र यो सरकारलाई खबरदारी गरिरहन्छौँ। हामी लड्छौँ, लड्छौँ, बोल्छौँ, बोल्छौँ, चाहे जेसुकै होस्, जतिसुकैले हामीलाई फटा बनोस्, काम नलाग्ने बनोस्, दुनियाँभरको सामाजिक सञ्जालमा विरोध गरिरहोस्, तर हामी गरिब दुखी पीडित निमुखा र बुढाबुढीको पक्षमा हामी बोलि नै रहन्छौँ। हामी माफियाको पक्षमा छैनौँ। र उठाउनुभन्दा पहिले, यदि राज्यले उठाउनुभन्दा पहिले के गर्नुपर्छ भने यो राज्यले पहिला व्यवस्थापन गर्नुपर्छ। जसति पनि असली सुकुम्बासीहरू छ, भूमिहीनहरू छ, उनीहरूलाई के गर्नुपर्छ भने सबैभन्दा पहिले जग्गा जमिन दिएर, घर बनाइदिएर उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ। हावामा आज आएर भोलि घर भत्काउन पाइँदैन। म के भन्छु भने अहिले दुई तिहाईको सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईका सरकारका सभापतिले त्यो पार्टीले के भनेको थियो भने हामी सुकुम्बासीको एउटा पनि घर भत्काउँदैनौँ, यदि घर भत्क्यो भने, डोजर चल्यो भने सबैभन्दा पहिले मेरो छातीमाथि, म माथि डोजर चल्नुपर्छ भनेर भाषण गर्दै हिँड्ने फटाहरूले जब सरकारमा पुगिसकेपछि उल्टो काम गर्न थाल्यो, जनतालाई झन् यिनीहरूले उल्टो काम गरेर झन् आतङ्क मचाउन थाले भने यिनीहरू कति धेरै फटा र कति धेरै अपराधी रहेछन्। अब यस्ताहरूलाई नेपाली जनताले चिन्ने कि नचिन्ने भन्नुहोस् त। अब चिन्नुपर्छ यस्ताहरूलाई। अब हामीले गाउँ गाउँ टोल टोलबाट खेद्नुपर्छ, किनभने हामी जनता यिनीहरूको दास र नोकर होइनौँ, हामी इमान्दार छौँ, सिधा सादा छौँ भनेर हामीलाई ढाँट्ने, हामीलाई झुकाउने भन्नुहोस् त, हामीलाई पाइँदैन। हामी सिधा सादा लाटालाटी छौँ भनेर हामीलाई ढाँट्न पाइँदैन, झुकाउन पाइँदैन। र अहिलेको सरकारलाई म के भन्छु भने राम्रो काम गर्दै जाऊ। श्रम संस्कृति पार्टीले सारा नेपाली जनताले साथ दिनका लागि तयार छ, तर देश र जनताको हित विपरीत काम गर्छौँ भने हामी यसरी नै बोलिरहन्छौँ, हामी यसरी नै नारा जुलुस गरिरहन्छौँ भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरैजना जुट्दाखेरि मलाई खुसी लागेको छ, तर अलिकति काठमाडौँमा धेरै तत्कालीन सरकारले विथिति गरेकोले गर्दाखेरि हामी संस्कृति पार्टी लगायत सारा मन भएका नेपाली जनताहरू हामी दुखी छौँ। त्यसो भएर नै आज हामी भानुचोकको 50 डिग्री झन्डै जस्तो लागेको छ आज हामीलाई, त्यो घाममा हामी एकजुट भएका छौँ। र 46 सालमा म सानै हुँदाखेरि एउटा गीत सायद बालेनजी त जन्मिनु पनि भएको थिएन कि, रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली निसाबै हरायो। यो गीतले अझैसम्म तपाईँको न्याय पाएन। अझैसम्म नयाँ सरकारले पनि तपाईँ चाहिँ यो गीतलाई न्याय दिन सकेन। त्यसो हुनाले तत्कालीन सरकारलाई म के भन्न चाहन्छु भनेदेखि जनताभन्दा माथि कुनै पनि सरकार, कुनै पनि मन्त्री छैन। जनताभन्दा ठुलो तपाईँको चाहिँ कुनै पनि सरकार हुँदैन। किनभने हिजो राजा हटाउने देश हाम्रै हो। राजालाई हामीले सिर्फ एउटा राजाले तपाईँ चाहिँ देश चलाइरहेको राजालाई हटाएर तपाईँ चाहिँ गणतन्त्र ल्याउने पनि यही देश हो। त्यसो हुनाले आज तत्कालीन नयाँ सरकार दुई तिहाईले तपाईँ चाहिँ आफ्नो सरकार चलाइराख्नु भएको छ। जुन पावर चलाइराख्नु भएको छ त्यो पावर क्षणिकको लागि मात्रै हो। तपाईँ पनि भोलि साधारण म जस्तो जनता हुनु पुग्नुहुनेछ। त्यसो हुनाले आजै तपाईँले आफ्नो दिमाग पुर्याएर चाहिँ जनतालाई कसरी चलाउनु पर्ने त्यो तपाईँले चाहिँ आफ्नो दिमागले चाहिँ जसरी जनतालाई अहिले तपाईँको चाहिँ नि घरविहीन बनाउनु भएको छ, आज त्यो परिवारलाई के बितिरहेको होला 30 सेकेन्ड मात्रै तपाईँ त्यो ठाउँ बसेर हेर्नुहोस्। वृद्ध आमामा, वृद्ध तपाईँ चाहिँ आमा बुवा बाजे बोजू नानीहरू अथवा गर्भवती महिलाहरूको अवस्था के भइरहेको होला यो गरममा अथवा यो पानी झरीमा के भइरहेको होला? र हिजोको दिनमा सुकुम्बासी कसले बनाएको हो? हिजोको सरकारले नै हो। भुटानी शरणार्थी कसले बनाए? भुटानमा पुग्ने बाध्यता कसले बनाए? हिजोको दिनमा तपाईँको चाहिँ आफ्नो पहाडी लोकभेगमा शिक्षा स्वास्थ्य गाडी पुर्याइदिएको भएदेखि भुटानमा पुगिँदैन थियो, आज शरणार्थी भइँदैन थियो। तपाईँहरूकै कारणले गर्दाखेरि आज हामी शरणार्थी भएका छौँ। शरणार्थी हुँदै गर्दाखेरि आज व्यवस्थितपन पनि तपाईँहरूले नै गर्नुभएको छैन। हिजोको सरकारले तपाईँ चाहिँ शरणार्थीहरू थिए अथवा जुन ठाउँमा यतिखेर तपाईँहरूले डोजर चलाइराख्नु छ, किन तपाईँहरूले व्यवस्थापन गर्नु भएन? तपाईँहरूकै कारणले हो। त्यसो हुनाले म के भन्न चाहन्छु भनेदेखि जनतामा पनि हामीमा चेतना आउनुपर्छ। हिजोको तपाईँ चाहिँ जतिखेर जेनजी आन्दोलनमा विषम परिस्थितिमा हामी पछिताउनु किन पर्यो? हाम्रै कारणले। हामीले सरकार कसलाई चुन्यौँ? जेनजीहरूले कसलाई चुन्यौँ? एउटा वृद्ध आमालाई चुन्यौँ। वृद्ध आमालाई चुन्दै गर्दाखेरि हामी पछिताउनु पर्यो। फेरि भन्नु पर्यो कि हाम्रो संसदीय पार्टीको अध्यक्षलाई, हर्क दाइ हामीलाई बचाउनुहोस्, हामीलाई त आज दमन हुँदैछ, हामीलाई जेल कोच्दैछ, पछिताउनु पर्यो। त्यसपछि हामी चुनावी माहौलमा हर कुना कुना गइयो। फेरि पनि तपाईँ चाहिँ यो पछिताहरू चाहिँ नहोस् है। तपाईँहरूले सही नेतृत्व, हामी संसदीलाई नै तपाईँहरूले जिताउनुपर्छ भन्ने छैन, तर सही नेतृत्व भएको, सही भिजन भएको मान्छेलाई चाहिँ जिताउनुहोस् है भनेर हामीले पटक पटक तपाईँ चाहिँ हामी नेपाली म भनौँ न एउटा चेतना भएको जनतालाई हामीले पटक पटक तपाईँ चाहिँ उहाँहरूलाई आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। फेरि पनि तपाईँ चाहिँ अब पार्टीलाई विरोध गरे होइन, तर गरेकै छ काम, त्यसो भनेपछि नाम लिनुपर्छ। घन्टीलाई फेरि तपाईँ चाहिँ सारा भोट खनाए। आज तपाईँ चाहिँ फेरि हामी पछिताउनु पर्यो भनेपछि हामीले कहिलेसम्म पछिताउने? नेपाली जनता पछिताउँदा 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 हाम्रो जिन्दगी जान्छ, तर हामीले विकास अनि हामीले न्याय सुशासन पाइँदैन। त्यसो हुनाले तपाईँ चाहिँ अहिलेको तत्कालीन सरकारलाई म के भन्न चाहन्छु भनेदेखि धरानको हितको लागि मात्र होइन, तपाईँको चाहिँ सारा नेपालको हितको लागि, तपाईँ विकासको लागि डोजर लिएर आउनुहुन्छ भनेदेखि यो सारा जनताले हामी तपाईँ चाहिँ साथ दिन्छौँ, ज्यान दिन्छौँ। तर धरानको तपाईँको चाहिँ सुकुम्बासीलाई हटाउनको लागि तपाईँको डोजर ल्याउनुहुन्छ भनेदेखि यो ज्यान मात्रै नभएर यो सारा जनताले तपाईँको चाहिँ ज्यान बलिदान दिन्छ। डोजर त तपाईँ चाहिँ 3 कुनादेखि नभएर तपाईँ चाहिँ हर कुना कुनाको तपाईँ चाहिँ गल्लीबाट जहाँदेखि डोजर छिर्छ त्यो डोजर छिर्न पाउँदैन धरानमा चाहिँ। हामी सारा नेपाली छौँ, सारा धरान जनता छौँ। यदि त्यो ठाउँमा हाम्रो ज्यान बलिदान किन नजाओस्, इतिहास रहन्छ। एक दिन मर्ने हो, दुई दिनको पाहुना हो। सारा तपाईँ चाहिँ सुकुम्बासी नभएर धनी तपाईँ चाहिँ 4 तले 5 तले बिल्डिङका हाम्रो जति पनि नेपाली दाजुभाइहरू किन नहोस्, सबै एउटै हो। त्यसो हुनाले म के भन्न चाहन्छु भनेदेखि अहिले यहाँ हिँडिरहेको साथीहरूले भन्नु होला काम छैन, कतिले भनिराख्नु होला मनमा, नभन्नु होला त आफ्नो ठाउँमा छ, तर काम छैन, भेला भयो, के अरे विरोध गर्यो भनेर भनिराख्नु भएको छ। तर तपाईँ हामी एकजुट हुनुपर्छ राम्रो कामको लागि, देश विकासको लागि र राम्रो कामको लागि। यो राम्रो कामको लागि हो, किनकि आज धरानको सुकुम्बासी मात्रै नभएर सारा नेपालभरिको सुकुम्बासीहरूको तपाईँ चाहिँ व्यवस्थापन हुनुपर्छ। पहिला व्यवस्थापन गर्नु पर्यो र त्यो ठाउँमा बस्ने बाध्यता कसले बनायो त भन्दाखेरि यो सरकारले हो। हिजो जग्गा किन छोडे? त्यो बेला नै तपाईँ चाहिँ बस्नु नदिनु पर्ने थियो नि त। त्यतिखेर सरकार थिएन, थिएनै सरकार, होइन र? र आज तपाईँ चाहिँ खाइ नखाइकन बिचराहरू बिल्डिङ बना, त्यही सुकुम्बासीको तपाईँ चाहिँ लेबर चाहियो, होइन? रोड बना, त्यही सुकुम्बासीको लेबर चाहियो। तर आज तपाईँ चाहिँ देश विकास भइसकेपछि त तपाईँ चाहिँ आज त्यो ठाउँमा पुग्दै गर्दा चाहिँ पुरा सुकुम्बासीलाई चाहिँ तपाईँ चाहिँ डोजर लाउने, त्यो घरमा तपाईँ चाहिँ खाइ नखाइकन तपाईँ चाहिँ लेबर गरेर कमाएको तपाईँको चाहिँ एउटा सियो पनि तपाईँको आज डोजर लाएर तपाईँको पुरै विनाश बनाइदिनु भएको छ। भनेपछि उहाँलाई के बितेको होला? त्यो जुन सुकुम्बासी विहीन बनाएको परिवारको ठाउँमा 30 सेकेन्ड मात्रै बालेन सरकार बसेर हेर्नु होला, तपाईँलाई के बित्छ? हिजो तपाईँको चाहिँ नि आफ्नो परिवारमा चाहिँ पर्दाखेरि चाहिँ 2 सेकेन्ड मात्रै तपाईँ चाहिँ ढिलो हुँदाखेरि सिंहदरबार जलाउने, आज तपाईँको चाहिँ सारा नेपाली रुँदै गर्दाखेरि तपाईँको मन नरुने, दया भावना छैन। अहिले तपाईँको चाहिँ दुई तिहाई सरकारले तपाईँको चाहिँ जुन शासन चलाइरहन्छ त्यसको प्रतिपक्षमा बोल्ने फेरि हाम्रो पार्टीका जो केन्द्रीय अध्यक्ष अथवा हाम्रो पार्टीको अध्यक्ष जे हुनुहुन्छ, पूर्व मेयर सदैव हर्कराज साम्बाङज्यू, उहाँ मध्ये हुनुहुन्छ। अरू चाहिँ कहाँ हुनुहुन्छ त यतिखेर? सबै सारा पार्टी मिल्नु परेन। आज तपाईँको चाहिँ हामीले मात्रै नेतृत्व गरेको होइन यो ठाउँमा, तपाईँहरू पनि यो ठाउँमा हुनुपर्ने हो। किनकि हिजो भोट माग्नु जाँदा त तपाईँको चाहिँ सुकुम्बासीमा तपाईँहरू हुनुहुन्थ्यो। र मैले धेरै बोलेँ होला, माफ गर्नु होला, किनभने हाम्रो धेरै वक्ताहरू हुनुहुन्छ। यति भन्दै मेरो दुई शब्द यहाँ नै टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय माटो।